जापानिज भिलेजमा जाँदैछौँ। तर यस्तो ठाउँमा आउनु चाहिँ धेरै पहिलाको जमानाको जापानिज घर, चिक्सहरू सहित लिएर
चिक्सहरू। 3 दिनको टुर हाम्रो थियो।
अहिले चाहिँ फाइनली हामी बुकिटिङ्गीमै रहेको जापानिज भिलेजमा जाँदैछौँ। यो चाहिँ जापानिज गाउँ थिए रहेछ पहिला। अब योबाट माथि प्रवेश गर्नुपर्ने रहेछ। कति माथि अल्को, कति अल्को छ। हामी माथि गएर जापानिज भिलेज, जापानिज गार्डन्सहरू फेरि देखाउनेछौँ। साथै सोही क्रममा तपाईँले हामीलाई फलो गर्दै गर्नुहोला। हजुर,
यो कुन तरकारी भन्छ यसलाई?
यो निगुरो हो, तर खानु हुँदैन है। मेरो सासै
सास अड्किसक्यो, सास अड्किसक्यो।
उकालो चढ्दा चढ्दा यहीँ भइसकेछ। अनि अब हामी त्यहाँ माथि गएर होइन जापानिज गार्डनहरूको एकदम दामी दामी भ्यू देखाउँछु। तर यो माथि आउन चाहिँ एकदमै अल्को ठाउँ छ है।
एकदम अल्को ठाउँ। म चाहिँ एक्सपिरियन्सवाला हो फेरि होइन, अल्को अल्को चढ्न बानी परेको। यो फ्रान्सिसहरूले नि यो माथि टपमा बसेर क्या पुरा फायरिङ गरे जस्तो क्या।
हो?
अनि अनि होइन त्यो ब्रिटिसहरू क्या उति बेला उनीहरूलाई कब्जा गर्दाखेरि होइन मलेसियालाई, अनि माथिबाट पुरा गोला डुडुडुडु हाने जस्तो क्या होइन।
फ्रान्सले कसले नि?
अनि त्यही भएर टपमा बनाएको क्या, सजिलो हुनलाई माथिबाट तोप हान्नलाई।
यो बाटोबाट चाहिँ अब जापानिज गार्डनतिर जाँदो रहेछ। हामी पनि सो बाटोलाई फलो गर्दै गर्दै माथिसम्म चढ्दैछौँ है। जाउँ न अब। तर जस यहाँको हरियो परियो होइन, हेर्दा चाहिँ एकदमै नेचुरल छ है।
नेचुरल हरियो नेचुरल त हुन्छ बुढो। सम्म फरेनहरू मात्रै हुँदो रहेछ कि जता त्यतै सेतै सेतो देखिन्छ।
ओहो। हो? खोइ कहाँ छ सेतो?
सेती सेती देखिन्छ नि।
ए लाउनु चस्मा यार। पानी। मान्छे बस्दै बस्दैन यहाँ। माछा? जापानिज गार्डनमा चाइनिज माछा? वाउ। कहाँ जानुभयो तपाईँ? के जान्छ घाटीतिर? यहाँ बस्नु न बरु। उतातिर यहाँ बाटो बाटो छ त, कता जानु?
घुम्न भ्याइँदैन।
फाइनल्ली हामी चाहिँ जापानिज गार्डनतिर आइसकेको छौँ। यहाँ हल्का अब गार्डनहरू माछाहरू पालेर आएर रहेछ, साथै पुरानो डिजाइनको घरहरू पनि रहेछ। सो घरमा आएको छौँ। भूत छैन, भूत छैन
छैन, यो घुमेर भ्याइँदैन।
हो। जाउँ न यता, यता जाउँ न।
जाउँ उतै जाउँ, मान्छे नभएको ठाउँ जानु हुँदैन,
छ होला नि त, बाटो बनाएपछि।
बाटो भयो चाहिँ हुन्छ। त्यहाँबाट छ उठ्दैन बाटो,
यतापट्टि पनि छ बाटो,
बाटो त चारैतिर छ नि,
सबै घुम्ने ठाउँ हो।
यो घुमेर भ्याइँदैन नि त, साँच्चै भ्याइँदैन,
हो, यहाँ माथि जाउँ न यता।
घुमेर भ्याइँदैन 100%।
खै म जान्छु, चाकमा त आयो क्या तपाईँको यार।
म अगाडि हुन्थ्यो नि त अनि।
के अलिक अगाडि जानुपर्छ।
गोल्डिनीहरू कस्तो प्यारी
त तपाईँ जापानिज भाषामा यो चाहिँ बन्द भनेको रहेछ। यता रहेछ नि त गार्डन यार। ल मेन गार्डन भन्ने यता रहेछ, हामी अघि मिस्टेकतिर आएको थियौँ। फाइनल्ली हामी चाहिँ अहिले विशेष गरेर जापानिज गार्डनमा आएको छौँ। यो चाहिँ कुआलालम्पुर स्थित रहेको बुकित तिङ्गीमा रहेको जापानिज गार्डन हो। एकदमै नेचुरल हावा आउँछ, वरिपरि बोट बिरुवा, साथै यस्तो ठाउँमा चाहिँ पहिला जापानिजहरू बस्दो रहेछ भन्ने। यता हेरौँ न एकछिन। म चाहिँ यो मेरो पछाडि रहेको चाहिँ जापानिज घर हो, पहिलाको जमानाको जापानिज घर। अहिले चाहिँ यहाँ कोही पनि बस्दैन होइन, तर पहिला चाहिँ यहाँ मान्छे जापानिजहरू यहाँ बस्थेछ। मेरो सामुन्ने चाहिँ जे जे मिल्छ होइन, म त्यसलाई लिएर फेरि तपाईँहरू सामु उपस्थित हुनेछु है। यो बिल्डिङ भवन रहेको चाहिँ क्यान्टिन आइल्यान्ड हो। यहाँनिर क्यान्टिन आइल्यान्ड छ।
तरुनीहरूसहित थाइल्यान्डीहरूसहित लिएर आउँछु म, फिलिपिनी थाइल्यान्डी सम्म चिक्सहरू हेर्दै बोका बोका जस्तो छ भनेर कमेन्ट हाल्लान्, तर त्यो देखिने मात्रै हो, तर म छैन त्यस्तो।
छम्मा
अब तिन दिनको टुर हाम्रो थियो कुआलालम्पुर। हामीले 3 दिनको टुर कुआलालम्पुर भ्यायौँ। अब भोलि ड्युटी नजाउँ भने ससुरालीको होइन के अरे मारिहाल्छ। त्यसपछि अब 3 दिनको टुर भ्याएर अब हामी फर्केर हिँड्न लागेका। र स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई नभुल्नुहोस्। ओके,